हेलो, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो च्यानल इन्स्टिट्युट अफ लर्निङमा। र योभन्दा अगाडि हाम्रो भेक्टर च्याप्टर कम्प्लिट भइसकेको छ र आजदेखि चाहिँ हाम्रो काइनेमेटिक्सको च्याप्टर सुरु हुन गइरहेको छ। यो हाम्रो फिजिक्सको च्याप्टर नम्बर 3 हो, 11th क्लासको च्याप्टर 3। च्याप्टर 3 काइनेमेटिक्स है त। काइनेमेटिक्स अब जनरली हाम्रो रियल लाइफमा हामीले हिडडुल गरेर आउँछौँ, कतिखेर बस्छौँ, मतलब रेस्ट गर्छौँ, कतिखेर मोसनमा आउँछौँ र यी कुराहरू गर्नको लागि हामीले फोर्स एप्लाई गरिरहेको हुन्छौँ र यी सब कुराहरूको क्यालकुलेसन पनि हामीले फिजिक्समा गर्नुपर्ने हुन्छ है त। तर यिनीहरूको लागि पनि केही ब्रान्चहरू छुट्याइदिएको छ। ब्रान्च भन्नु कस्तो मतलब भन्दाखेरि जस्तो सबै कुराको स्टडी एउटै पार्टमा गर्न मिल्दैन कि कुनै पनि कुरा, हाम्रो फिजिक्सको कुरा मात्रै होइन, सबै सब्जेक्टहरूमा। जस्तो इक्जाम्पलको लागि हामीले लाइटहरूको बारेमा अब्जर्भ गर्नको लागि रे अप्टिक्स बनाएको छ या सिम्पली अप्टिक्सहरू बनाएको छ वेभको स्टडी गर्नको लागि। त्यस्तै मोसन र रेस्टको लागि स्टडी गर्नको लागि पनि फिजिक्समा दुईटा ब्रान्चहरू छुट्याइएको छ। एउटा छ काइनेमेटिक्स, अर्को छ हाम्रो डाइनामिक्स। यो चाहिँ हाम्रो च्याप्टर 4मा हामीले राम्ररी स्टडी गर्नुपर्छ, यसपछिको च्याप्टर हो डाइनामिक्स। र फरक के छ भन्दाखेरि काइनेमेटिक्समा चाहिँ जस्तो हामीले कुनै इक्जाम्पलको लागि कुनै एउटा कार कुदिरहेछ, यो कार कुदिरहेछ मानौ 10 मिटर पर सेकेन्डको स्पिडले है त, 10 मिटर पर सेकेन्डको स्पिडले यो कार कुदिरहेको छ। अब यो कारलाई 10 metre per second speed maintain गर्नको लागि पनि केही न केही त फोर्स चाहिन्छ। त्यो फोर्स कहाँबाट आउँछ? इन्जिनबाट। इन्जिनले पावर लगाउँछ, फोर्स लगाउँछ, त्यहाँ वर्क डन हुन्छ, त्यसपछि यो गाडीले 10 मिटर पर सेकेन्डको स्पिड कन्टिन्युसली जान सक्छ। तर यो सब फोर्सको कुरा, पावरको कुरा, वर्क डनको कुरा यो सबै काइनेमेटिक्समा हुँदैन। यो सबै कुरा काइनेमेटिक्समा हुँदैन। काइनेमेटिक्समा के के हुन्छ भन्दाखेरि कुनै बडी रेस्टमा गइरहेको छ भने, सरी, कुनै बडी मोसनमा यदि छ भनेपछि जस्तो इक्जाम्पलको लागि यहाँ 10 मिटर पर सेकेन्डको स्पिडले छ भने अबको केही सेकेन्डपछि यसको स्पिड कति होला? जस्तो यदि यसलाई a equal to 2 metre per second स्क्वायरले acceleration पनि पायो भनेपछि, सरी, मिटर पर सेकेन्ड स्क्वायरले एक्सेलरेसन पायो भनेपछि केही सेकेन्डपछि गएर केही टाइमपछि यसको स्पिड कति होला? हो, यस्तो मोसनको कुराहरू या रेस्टको कुराहरू बिना फोर्सको कुरा गरिन्छ काइनेमेटिक्समा। त्यहाँ हामी फोर्सको कुरा गर्दैनौँ, फोर्स कहाँबाट आयो, कसरी लाग्यो, एक्सेलरेसन कहाँबाट आयो, यो कुरा हामी गर्दैनौँ। नत्र जेनरली त हामीलाई पनि थाहा छ नि, एक्सेलरेसन जुन जुन ठाउँमा हुन्छ त्यो ठाउँमा फोर्स पनि आउँछ। Newton second law of motion हामीले 9 10 मा पनि पढेकै हो, एफ इक्वल टु एमए भन्दा सिम्पल यदि हामीले यसरी बुझेको छ हामीले है त। जहाँ यदि मास कन्सटेन्ट हो भनेपछि F directly proportional to A भन्न मिल्छ। भन्नुको मतलब जहाँ जहाँ एक्सेलरेसन आउँछ त्यहाँ त्यहाँ फोर्स पनि आउँछ। तर यो सब कुरा काइनेमेटिक्समा हामी गर्दैनौँ। काइनेमेटिक्समा खालि मोसनको मात्रै कुरा गर्छौँ। त्यसैले डिफाइन पनि कसरी गर्नु पर्यो भने कसरी गरिन्छ? The branch of physics that deals with the motion of the body without its cause. Cause यहाँ कारणको कुरा गरिँदैन, यहाँ कामको मात्रै कुरा गरिन्छ। काम भइरहेको छ ठिक छ, तर यहाँ कारणको कुरा गरिँदैन है त। त्यसो भए डाइनामिक्स भनेको कस्तो भन्दाखेरि त्यसमा चाहिँ हाम्रो फोर्सको कुरा हुन्छ। जस्तो एउटा force 2 metre per second square लाग्यो भने यसरी acceleration 2 metre per second square लाग्यो भने त्यहाँ फोर्स चाहिँ कति लागिरहेको छ भन्ने कुरा भने त्यो कुरा हामी डाइनामिक्समा गर्छौँ। काइनेमेटिक्समा सिम्पल मोसनको कुरा गरिन्छ। आइदर बडी रेस्टमा हुनसक्छ कि त मोसनमा हुनसक्छ है त। त्यसैले काइनेमेटिक्सलाई डिफाइन गर्नको लागि पनि हामी यहाँ दुईवटा टर्महरू हामीसँग हुन्छ। सबलाई थाहा छ रेस्ट र मोसन। हामी कुनै पनि बडी रेस्टमा छ कति बेला भन्छौँ? जब त्यो बडीले कुनै पनि डिस्प्लेसमेन्ट ट्राभल गरेको हुँदैन, या सिम्पल भाषामा जहाँ जति बेला velocity v equal to 0 हुन्छ र मोसनको केसमा velocity v equal to non zero हुन्छ है त। भेलोसिटी v equal to 0 हो भने रेस्ट, तर मोसनमा हुँदाखेरि v equal to non zero हुन्छ, केही न केही भेलोसिटीले हुन्छ। तर कुरो यस आउँछ कि जस्तो कुनै कुनै पनि बडी रेस्टमा छ या मोसनमा छ भनेर छुट्याउनको लागि पनि कुनै न कुनै मान्छेले या अब्जर्भरले हेर्नुपर्ने हुन्छ। तर सरी, अब्जर्भरले यदि हेऱ्यो भनेपछि त्यो बडी रेस्टमा छ या मोसनमा छ भन्नको लागि केही न केही थर्ड पार्टीको इन्भल्भमेन्ट भयो नि त त्यहाँ। त्यसो भए यो रेस्ट र मोसन भन्ने कुरा पनि अब्जर्भर डिपेन्डेन्ट हुन्छ भन्ने कुरा याद राख्नु। It is observer dependent, मतलब हेर्ने मान्छे कस्तो फ्रेममा छ त्यसले डिपेन्ड पार्छ क्या। जस्तो इक्जाम्पलको लागि कुनै एउटा गाडीमा म कुनै एउटा गाडीमा बसेर गइरहेको छु र बाहिरको कुनै मान्छेले मलाई हेरेर भन्छ कि यो गाडीको स्पिड जस्तो मानौ 10 मिटर पर सेकेन्डले गइरहेको छ भनेपछि बाहिरको हेर्ने मान्छेलाई कस्तो लाग्छ, मेरो स्पिड पनि 10 मिटर पर सेकेन्डले गइरहेको होला, किनभने म पनि गाडीमा छु, गाडीको स्पिड बराबर मेरो स्पिड भयो। तर यदि भित्र बसेर मैले आफैलाई सोचेँ मेरो स्पिड कति भने 0। भन्नुको मतलब जुन मान्छे बाहिरबाट हेऱ्यो त्यो त्यति बेलाको लागि त्यो अब्जर्भर भयो र यति बेला जसले मैले आफैलाई हेरेँ यति बेला म आफ्नो लागि आफै अब्जर्भर भएँ, त्यति बेला मेरो भेलोसिटी 0 भयो र जो मान्छेले मलाई हेरिरहेको थियो त्यति बेला उसले मलाई कुनै न कुनै भेलोसिटीले देख्यो। सिम्पल के बुझ भन्दाखेरि रेस्ट र मोसन भन्ने कुरा यिनीहरू आफैमा डिफाइन हुँदैन, अब्जर्भरले कसरी अब्जर्भ गरिरहेको छ भन्ने कुरामा डिपेन्ड हुन्छ, टोटल्ली अब्जर्भर डिपेन्डेन्ट। क्लियर? अगाडि बढाउँ है त। रेस्ट र मोसनको कथा यति नै थियो। अब काइनेमेटिक्समा हामीले पढ्नुपर्ने भनेको सबभन्दा पहिला डिस्टेन्स र डिस्प्लेसमेन्ट, भेलोसिटी अनि एभरेज भेलोसिटी, थुप्रै कुराहरू पढ्नुपर्ने छ। यिनीहरूमा सबभन्दा पहिला हामीले हेर्नुपर्ने भनेको डिस्टेन्स र यसो गरौँ, डिस्टेन्स र डिस्प्लेसमेन्टलाई कम्पेरिटिभली पढौँ है त, सजिलो हुन्छ। यो हाम्रो डिस्टेन्स हो, यो हाम्रो डिस्प्लेसमेन्ट हो। फरक के छ? कुनै पनि दुईवटा पोइन्टको बिचको, जस्तो यो एउटा पोइन्ट ए छ, एउटा पोइन्ट बी छ, यिन दुईटा बिचको जो दूरी या लेन्थ भनौँ हामी, मानौँ 15 किलोमिटर छ। यो 15 किलोमिटरले यहाँ के दर्शायो? डिस्टेन्स र डिस्प्लेसमेन्ट पनि। र सुन्नको यदि यहाँनिर मैले 15 किलोमिटर यो डिस्टेन्स हो कि डिस्प्लेसमेन्ट हो भनेर कसैले मलाई सोध्यो भने यो दुवै हो। तर यिनीहरू बिचमा फरक कसरी आयो त? फरक यसरी आयो। डिस्टेन्स भनेको हाम्रो स्केलर क्वान्टिटी हो, योसँग डिरेक्सन हुँदैन, खालि म्याग्निट्युड मात्रै हुन्छ। डिस्प्लेसमेन्ट भनेको हाम्रो भेक्टर क्वान्टिटी हो, भेक्टर क्वान्टिटी हो। अब स्केलर र भेक्टर यहाँ भन्नुको मतलब कस्तो, एउटा इक्जाम्पल लिएर हेरौँ है त। एउटा पोइन्ट ए र एउटा पोइन्ट बी, यहाँबाट एउटा मान्छे यसरी गयो र यहाँबाट यहाँदेखि बीसम्मको डिस्टेन्स भनौँ अहिलेको लागि 2 मिटर छ, बिचको दूरी 2 मिटर छ भने यहाँ एदेखि बी पुगिन्जेलसम्म यसले ट्राभल गरेको डिस्टेन्सलाई म डीले डिनोट गरेँ, स्मल डीले, र डिस्प्लेसमेन्टलाई मैले एसले डिनोट गरेँ। भनेपछि यति बेला डिस्टेन्स कति, डिस्प्लेसमेन्ट कति? यहाँ डिस्टेन्स पनि 2 मिटर, डिस्प्लेसमेन्ट पनि 2 मिटर। तर अब मैले क्वेसन सोध्छु, यहीँ घुमाएर यहाँबाट घुमेर सिधै यो फेरि ए पोइन्टमा फर्केर आयो भने यतिन्जेलसम्म यसले ट्राभल गरेको डिस्टेन्स कति? डिस्टेन्स 2 मिटर यहाँदेखि यहाँसम्म गयो, 2 मिटर यहाँदेखि यहाँसम्म गयो, डिस्टेन्स इक्वल टु 4 मिटर। त्यसो भए डिस्प्लेसमेन्ट कति होला? डिस्प्लेसमेन्ट इक्वल टु 4 मिटर। जसले भन्यो एकदमै रङ। किन? भर्खरै कुरा गरेको डिस्प्लेसमेन्ट भनेको भेक्टर क्वान्टिटी हो, यसलाई डिरेक्सनले एफेक्ट पार्छ। यदि हामीले योभन्दा अगाडि युनिट भेक्टर पढेको कि होइन, यदि एदेखि बीमा यसरी जाने बेला कुरा हेर त, यहाँनिर मैले 2i vector भन्न मिल्छ, अहिले युनिटलाई छोडिदियो, अहिले 2i vector भन्न मिल्छ, किनकि एक्स डिरेक्सनमा यसरी गइरहेको छ। मैले अहिलेको लागि एक्स डिरेक्सन भने है त, एक्समा यसरी गइरहेको छ, 2i भयो, तर फर्केर फेरि पनि त आइरहेको छ। त्यसो भए रिटर्न आउने जो डिस्प्लेसमेन्ट छ त्यो -2i भयो। अब यिन दुवैलाई जोडिदेऊ त 0 भयो कि भएन? त्यसो भए S equal to 0 meter, S equal to 0 meter.
त्यसो भए यहाँबाट के बुझियो भन्दाखेरि कुनै पनि पार्टिकलले आफ्नो एउटा पोइन्टबाट हिँड्न सुरु गर्यो र फर्केर यदि त्यही पोइन्टमा फर्किन्छ भने त्यति बेला डिस्प्लेसमेन्ट जिरो हुन्छ। यही हो भेक्टरको कहानी। यो भेक्टर र स्केलर यसरी छुट्याएको छ है त। अब यसै एउटा डिफरेन्स कस्तो भन्न सकिन्छ? It never be zero. Distance कहिले पनि जिरो हुन सक्दैन। It never be zero र it can be, यो त जे पनि हुन सक्छ, पोजिटिभ पनि हुन सक्छ। It can never be zero and negative भन्न भने डिस्टेन्स कहिले नेगेटिभमा पनि आउँदैन, zero and negative. It can be positive comma negative पनि हुन सक्छ र जिरो पनि हुन सक्छ। तिनै मध्ये डिस्प्लेसमेन्ट जे पनि हुन सक्छ है त। यो भनेको हाम्रो मेजर डिफरेन्स भयो डिस्टेन्स र डिस्प्लेसमेन्टको बिचमा। ल, दुवैको युनिट सेम हुन्छ, युनिटमा डिफरेन्स हामीले मानेन। यसको पनि युनिट मिटरै हुने हो, डिस्प्लेसमेन्टको पनि मिटरै हुने हो, डिस्टेन्सको पनि मिटरै हुने हो, युनिटमा नो डाउट है त। अर्को कुरा जनरली हामीलाई सानो क्लासमाहरू पनि 8 9 10मा, 9 10मा त थिएन, 9मा पनि थियो, 8मा पनि थियो। कसरी सम्झाइएको थियो त? जस्तो एउटा पाथ यो छ, एउटा पाथ यो छ र एउटा पाथ यो छ भने यो पाथलाई मैले ए माने, यो पाथलाई मैले बी माने बिचको भागलाई, र यो पाथलाई मैले सी माने। र यति बेला ए बी र सी मध्ये डिस्टेन्सको र डिस्प्लेसमेन्टको भनेर पनि छुट्याउने भनिन्थ्यो है त। सिम्पली हामीले कस्तो एजम्पसन मानेर हुन्छ भन्दाखेरि डिस्प्लेसमेन्ट भनेको कुनै पनि दुईवटा बिचको सर्टेस्ट पाथ के, सर्टेस्ट सबभन्दा कम कुन पाथमा ट्राभल गर्नु परिरहेको छ त्यो चाहिँ हाम्रो डिस्प्लेसमेन्ट हुन्छ, बुझ्यो? त्यसै यो केसमा के होला त? जस्तै यहाँ एउटा पोइन्ट म ई र एफदेखि यदि मैले दुईवटा पोइन्टको बिचमा तिनवटा पाथहरू छ भने चाहिँ सबभन्दा छोटो पाथ कुन भयो त? बी भयो। त्यसो भए हाम्रो बी यहाँनिर डिस्प्लेसमेन्ट भयो, बी हाम्रो डिस्प्लेसमेन्ट भयो ए र बी, ए बी सी मध्ये है त। ए र सीलाई डिस्प्लेसमेन्ट भन्न पाइएन, तर ए कमा बी कमा सी यिनीहरू ती नै डिस्टेन्स चाहिँ हो। बीलाई डिस्टेन्स पनि भन्न पाइन्छ, डिस्प्लेसमेन्ट पनि भन्न पाइन्छ। डिस्टेन्सको लागि कुनै पनि क्राइटेरिया छैन, जस्तो पनि हुनसक्छ। र डिस्प्लेसमेन्टको लागि सर्टेस्ट पाथ हामीले जनरली मानिरहेको हुन्छ, तर हरेक केसमा यो जरुरी हुन पनि छैन। त्यसैले यही एजम्पसनलाई मान्दै हामीले एउटा रिलेसन पनि बनाएको हुन्छ। रिलेसन कस्तो भन्दाखेरि distance greater than or equal to displacement. यो रिलेसन नोट गरिहाले, किनभने यहाँबाट एमसिक्यूमा राम्रा राम्रा क्वेसनहरू सोध्न सक्छ। ल, यो रिलेसन याद गरे डिस्टेन्स र डिस्प्लेसमेन्टमा। डिस्टेन्स जहिले पनि डिस्प्लेसमेन्ट भन्दा कि त ठुलो हुने हो, बढीभन्दा बढी दुवै बराबर हुन सक्छ, तर डिस्प्लेसमेन्ट भन्दा सानो कहिल्यै पनि डिस्टेन्स हुन सक्दैन। डिस्प्लेसमेन्ट भन्दा जहिले पनि डिस्टेन्स ठुलो नै हुने हो। एउटा इक्जाम्पल मैले यही देखेँ सर्टेन्स, किनकि डेफिनेसनमा नै यस्तो भनिदिएको हुन्छ कि कहिले काहीँ काहीँ त shortest distance between any two points is called displacement है त। त्यसो भए डिस्टेन्स भन्दा डिस्प्लेसमेन्ट जहिले पनि सानो हुन्छ, बढीभन्दा बढी बराबर हुन सक्छ, तर त्योभन्दा ठुलो चाहिँ डिस्प्लेसमेन्ट भन्दा ठुलो डिस्टेन्स, यसो डिस्प्लेसमेन्ट भन्दा सानो डिस्टेन्स कहिले पनि हुन सक्दैन। यही हो यसको कहानी। स्क्रिनसट लिइहाल्यो यसको। अब यदि डिस्टेन्स र डिस्प्लेसमेन्ट यदि डिफरेन्स काहीँ सोधि पनि हाल्यो भनेपछि पनि यिनी दुईवटा पोइन्ट लेखे भइहाल्यो। अर्को चाहिँ यसले डिस्टेन्सले स्केलर क्वान्टिटी हो, यसले vector laws of addition follow गर्दैन, यसले vector laws of addition follow गर्छ। यसले सिम्पल अर्थमेटिक क्यालकुलेसन फलो गर्छ, एडिसन सब्ट्र्याक्सन, यसले चाहिँ फलो गर्दैन अर्थमेटिक क्यालकुलेसन। बुझ्यो? यसलाई मेटाउँदा हुन्छ है त। डिस्टेन्स र डिस्प्लेसमेन्टको केस बुझ्यो है त। ल, मैले मेटाएँ यसलाई। अब कुरो आउँछ डिस्टेन्स डिस्प्लेसमेन्टको कुरा भइसक्यो। अब कुरो आउँछ स्पिड र भेलोसिटीको। स्पिड र भेलोसिटी, स्पिड र भेलोसिटी। यो पनि त्यही हो, डिस्टेन्स र डिस्प्लेसमेन्टसँगै हो। यसलाई के भन्छ? The rate of change of distance, rate of change of distance, rate of change of distance। अब सानो क्लासमा पढ्दाखेरि जनरली हामीलाई स्ट्रेट लाइनमा नै क्वेसन दिइरहेको हुन्थ्यो, त्यसैले त्यहाँनिर स्पिड र भेलोसिटीको डिफ्रेन्स त्यति हामीलाई त्यति काम पनि आएन। तर यहाँ चाहिँ धेरै काम हुन्छ, किनभने डिस्प्लेसमेन्ट र सरी स्पिड र भेलोसिटीमा जो डिफ्रेन्स छ नि, rate of change of distance, यसले धेरै ठुलो इफेक्ट गर्नेवाला छ डिस्टेन्स। र यो हाम्रो rate of change of displacement। अब रेट भनेर हाम्रो फिजिक्समा कसरी डिफाइन हुन्छ भने कुनै पनि क्वान्टिटी यदि त्यसलाई टाइम्सले हामी डिभाइड गर्छौँ भनेपछि एक्चुअली डिभाइडै त भन्न मिल्दैन, किनभने यहाँनिर कस्तो हुन्छ भने जस्तो भेलोसिटीको कुरा गर्दाखेरि डिस्प्लेसमेन्टलाई मैले एस माने भने differentiation of S with respect to t, यो हो हाम्रो डिस्प्लेसमेन्ट। अब एक्ज्याक्टली टीले डिभाइडै गरेको त भन्न मिल्दैन, तर टीको रिस्पेक्टमा डिफ्रेन्सिएसन गरेको यस्तो कुनै क्वान्टिटी छ भने त्यसलाई भनिन्छ रेट। र एउटा अर्को कुरा म यहाँ पनि भनिदिन्छु, यदि कुनै पनि क्वान्टिटीलाई लेन्थको टर्म्समा यदि फिजिक्समा लेखिन्छ भने त्यसलाई भनिन्छ ग्रेडियन्ट। टीको टर्म्समा लेखियो भने, सरी टीको टर्म्समा डिफ्रेन्सिएट गरियो भने रेट भन्ने, यदि लेन्थको टर्म्समा डिफ्रेन्सिएसन गरियो भने मैले क्वान्टिटीलाई अहिले कुनै पनि फिजिकल क्वान्टिटी हुनसक्छ, मैले यहाँ क्यू लेखिदिएँ। अब यो क्यू भने अहिले क्वान्टिटी मात्रै भयो, यसलाई भनिन्छ ग्रेडियन्ट। फिजिक्समा यसरी डिफाइन छ ग्रेडियन्ट र रेट, है त। पछितिर हामीले गएर पढ्छौँ, जस्तो पोटेन्सियल ग्रेडियन्ट भनेर हामी पढ्छौँ, हामी टेम्परेचर ग्रेडियन्ट भनेर हामी पढ्छौँ। जस्तो डी यो क्यूलाई हटाएर यदि मैले डिटी बाई डिएल लेखिदिएँ भने यो भन्छ टेम्परेचर ग्रेडियन्ट। यस्तो यो डिफ्रेन्सिएसन भनेको कस्तो हो भन्दाखेरि त्यो हामीले इलेभेन्थमा पनि, इलेभेन्थको म्याथमा त पढ्ने नै हौँ, तर यहाँ पनि काम लाग्छ। यो म अहिले एकछिनमा भन्छु, यसको केही बेसिक आइडियाहरू म दिइदिन्छु जसले गर्दाखेरि यहाँ हाम्रो सोल्युसन सरी प्रब्लम सल्भ गर्दाखेरि कहिले पनि प्रब्लम नआओस् भनेर। यति है त। रेट र ग्रेडियन्टमा बुझियो फरक? कसैले पनि ग्रेडियन्ट भन्यो भने यति बुझ्नु कि कुनै पनि त्यो फिजिकल क्वान्टिटीलाई हामीले टीको रिस्पेक्टमा डिफ्रेन्सिएसन गरेको है त। Rate of change of displacement, त्यो डिस्टेन्सको थियो, अब यो आयो डिस्प्लेसमेन्टको। अब भन्नु सर फरक के छ? फरक छ, बिल्कुल फरक छ। डिस्प्लेसमेन्ट। ल म एउटा सानो इक्जाम्पल दिएर सम्झाउँछु, स्पिड र भेलोसिटीमा फरक देखाउँला है त। एउटा सर्कुलर यस्तो ट्र्याक छ, एकछिन है, एउटा सर्कुलर यस्तो ट्र्याक छ, यसको रेडियस अहिलेको लागि म आर मानिदिएँ, यसको रेडियस मैले आर मानिदिएँ है त। अब मैले यहाँ भन्छु यो पोइन्ट मानौ यहाँनिरबाट भी भेलोसिटीले, भी कुनै एउटा मतलब यसको घुम्ने स्पिड भयो, स्पिडले घुमिरहेको छ, यसो भनौँ यसलाई स्पिड भन्दा नि यो एउटा पोइन्ट यहाँ छ है त। यहाँदेखि यस्तो पुरै डिस्टेन्स ट्राभल गर्यो यसले, एउटा चक्कर लगायो है त। यहाँदेखि यहाँसम्म चक्कर लगायो, ल चक्कर लगाउँदाखेरि यसो त भेलोसिटी जिरो भइहाल्छ, यसो गरौँ पुरै चक्कर लगाएन यहाँनिर, जस्तो यसले 1/4 रोटेसन यसले ट्राभल गर्यो, 1/4 rotation, four revolution sorry rotation, 1/4 revolution यसले ट्राभल गर्यो। पुरै गरिदिएपछि वान रिभोल्युसन 1/4 भनेको 1/4 मात्रै, भनेपछि 90 डिग्री मात्रै यसले ट्राभल गर्यो। यहाँलाई पाई बाई 2 पनि भन्न मिल्छ। यहाँसम्म पुग्दाखेरि मैले यो डिस्टेन्स are छ, यो डिस्टेन्स are छ भने मलाई अब म यहाँबाट स्पिड र भेलोसिटी मैले क्यालकुलेट गर्नु पर्यो भने कसरी क्यालकुलेट गर्छु म? हेर यहाँ त, अब यहाँदेखि डिस्टेन्सको कसरी कुरा गरिन्छ? डिस्टेन्स भनेको हाम्रो यहाँदेखि यहाँसम्म यो जो आर्क छ नि, यो आर्क भनेको यहाँ डिस्टेन्स हुन्छ। Rate of change of distance भनेको स्पिड हो। त्यसो भए यहाँ मैले लागि डिएस बाई डिटी simple S by T लेख्छु है त, या डी बाई टी लेख्छु। ल, speed S equal to D by T मैले लेखेँ। यो त फर्मुला थाहा छ नि सबलाई। यसरी एस इक्वल टु कन्सटेन्ट स्पिडले गइरहेको छ भने एक्सलेसन जिरो छ। एक्सलेसन जिरो भन्नुको मतलब S equal to D by T है त। डी भनेको यहाँ मैले डिस्टेन्स भने, टी भनेको हाम्रो टाइम टेकन भयो। त्यसो भए यहाँबाट यति घुम्दाखेरि यसले कति डिस्टेन्स ट्राभल गर्यो त? यहाँ राम्रो हेर त, पुरै यदि आर्क घुमिदियो भएपछि कति डिस्टेन्स ट्राभल गर्थ्यो? 2 पाई आर. त्यसो भए यहाँ अब 2 पाई आर घुम्नको लागि यसले यहाँ यस्तो 1/4 कतिवटा रोटेसन ट्राभल गर्नुपर्ने हो? चारवटा। त्यसो भए 2 पाई आर बाई 4 गर्ने पर्यो। बुझिन्छ होइन? 2 पाई आर बाई 4 गर्नु पर्यो। त्यसो भए 2 पाई आर बाई 4 गर्दाखेरि कति भयो त? D equal to 2 pi r by 4, 2 2 काटियो, pi r by 2, pi r by 2। यदि मैले यहाँ राखेँ भने चाहिँ कति भयो? पाई are by 2 T. यति मेटाइदिएँ है त, पाई are by 2 T भयो। अब मैले यहाँ भेलोसिटी निकाल्छु। भेलोसिटी भनेको मैले यहाँ डिस्प्लेसमेन्टलाई यसले स्मल एसले डिनोट गरेँ। यो हाम्रो क्यापिटल एस भयो, यो स्मल एस भयो, स्मल एस बाई टी। अब मैले यहाँ भेलोसिटी क्यालकुलेट गर्छु। भेलोसिटी क्यालकुलेट गर्नलाई मैले के पढाएको थिएँ? Rate of change of displacement. त्यसमा डिस्प्लेसमेन्ट यहाँ के होला? राम्रो हेर त, यहाँ यो स्ट्रेट लाइन हो, यो माथिको स्ट्रेट लाइन जो छ नि, यो हाम्रो एस हो। पाइथागोरस थ्योरम युज गरेर त, यदि आर यो छ, आर यो छ भने चाहिँ यो भनेको हाम्रो आर रुट टू हुन्छ, या रुट टू आर। त्यसो भएपछि आर रुट टू बाई टी, यहाँ pi r by two T आयो, यहाँ r root two by T आयो। हेर त, एउटै सर्कलको चक्कर लगाउँदाखेरि स्पिड र भेलोसिटी यसरी डिफ्रेन्स भइदिँदो रहेछ। भनेपछि यो स्पिड र भेलोसिटीको जो म्याग्निट्युड छ नि, भेलोसिटीको जो म्याग्निट्युड, भेलोसिटी भनेको हाम्रो यो भेक्टर क्वान्टिटी हो। भेलोसिटीको म्याग्निट्युड जो छ यो स्पिडसँग बराबर हुन्छ भनेर एउटा कन्सेप्ट छ, तर यो कुरा सबै ठाउँमा ट्रु छैन। True only for straight line या straight path, true only for bodies traveling in straight path. यो कुरा धेरै इम्पोर्टेन्ट कुरा नोट गरिहाल है। यो स्पिड, यो एस भनेको स्पिड हो, यो भेलोसिटी भनेको, भी भनेको भेलोसिटी भयो। ल, भेलोसिटीको यो चाहिँ म्याग्निट्युड हो है, यसलाई म्याग्निट्युड या सिम्पल मोडुलस पनि भन्छ होला, या जे भने पनि म्याग्निट्युड। डिरेक्सन यदि आउँदैन भने चाहिँ यति हुन्छ, तर स्ट्रेट लाइनको केसमा मात्रै, किनभने त्यति बेला डिरेक्सन दुवैको सेम हुन्छ, एकैतिर जाने। तर यदि यसरी सर्कुलर आर्क कुनै आइदियो भने तर त्यहाँ चाहिँ हामीले भेलोसिटी र स्पिड डिफ्रेन्ट डिफ्रेन्ट आएको भर्खर हामीले यहाँ देख्यौँ होइन त। त्यसो भए स्पिड र भेलोसिटी, भेलोसिटीको म्याग्निट्युड स्पिड हुन्छ भन्ने कुरा सधैँ ट्रु नहुँदो रहेछ। बुझ्यो? स्क्रिनसट लिएर ल।
ल है त, स्पिड र भेलोसिटी पछि अब हामी कुरा गरौँ भेलोसिटीमा पनि एभरेज भेलोसिटी, एभरेज स्पिड र एभरेज भेलोसिटीको है त। पहिला एभरेज भेलोसिटीको कुरा गरौँ। एभरेज भेलोसिटी, भेलोसिटी एभरेज, यसलाई हामीले कसरी लेख्न सकिन्छ? पहिला त लेख्ला भेलोसिटी, एभरेज भेलोसिटी या यसलाई भी एभरेज पनि लेखिन्छ। यसलाई डेनोट गर्ने तरिका यस्तो, एभरेज भेलोसिटी है त। एभरेज भेलोसिटी भनेको के? भेलोसिटीको एभरेज, मिनिङ त त्यही लाग्छ, भेलोसिटीको एभरेज। यसको एउटा फर्मुला छ, total displacement upon total time taken. यसमा धेरै जान्नुपर्ने जस्तो केही पनि छैन, क्वेसन गर्दा गर्दै धेरै कुरा हामीले यसमा थाहा पाउँछौँ। टोटल टाइम टेकन, तर यसमा यति कुरा नोट गर अनि भन्छु। एभरेज भेलोसिटी यदि निकाल्यो भनेपछि पनि र एकछिन है, र एभरेज स्पिड पनि यदि हेर्छौँ भने जस्तो एस एभरेजको कुरा गर्ने भने के हुन्छ? डिस्प्लेसमेन्टको सट्टा डिस्टेन्स गर्ने, अरू केही छैन यसमा। Total time taken. अब एभरेज स्पिड एभरेज भेलोसिटी हामीले के यस्तो निकाल्नु पर्यो भनेपछि त्यहाँ हामीलाई सिम्पली दुईवटा केस दिन सक्छ है। केस कस्तो भन्दाखेरि जस्तो कुनै एउटा अब्जेक्टले डिस्टेन्स ट्राभल गर्यो, केही दूरी डिस्टेन्स ट्राभल गर्यो, त्यो पुरै डिस्टेन्सको हाफ डिस्टेन्ससम्म कुनै एउटा भेलोसिटीले ट्राभल गर्यो र बचेको हाफ डिस्टेन्स चाहिँ अर्को भेलोसिटीले ट्राभल गर्यो र त्यति बेला हामीलाई निकाल्नुपर्छ एभरेज भेलोसिटीको, हामीलाई एभरेज भेलोसिटी हामीलाई त्यहाँ निकाल भन्छ। एउटा केस यो भन्न सक्छ, या दुई या इक्वल टाइम इन्टरभलमा, दुईटा इक्वल टाइम इन्टरभलमा त्यसले गरेको डिस्प्लेसमेन्ट ट्राभल गरेको छ, त्यति बेला हामीलाई एभरेज भेलोसिटी निकाल भनेर सोध्न सक्छ। यो दुईवटा केसहरूको बारेमा हामी डिस्कस गरौँ, यति नोट गरिहाल्नु पहिला। ल है त, एभरेज भेलोसिटीमा पहिलो केस, केस वानमा के छ हाम्रो? Distance travel in equal interval of time. यदि टाइम इक्वल छ भने इक्वल इन्टरभल अफ टाइम है त। जस्तो एउटा अब्जेक्ट मैले यहाँदेखि एउटा डिस्टेन्स छ है त, यो यहाँदेखि यहाँसम्मको टाइम टी not, एउटा अब्जेक्टले ट्राभल गर्न आएको डिस्टेन्स टी not र त्यही टाइम इन्टरभल यहाँ पनि छ। मतलब यसले अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स कहिले कति ट्राभल गर्यो कि यो डिस्टेन्सको हाफ हो भन्ने कुरा हामीलाई केही जानकारी दिएको छैन है। भनेको कति मात्रै छ, यी दुवै पाथको लागि लिएको टाइम बराबर छ र मानौ पहिलो टाइम इन्टरभलमा यसले V1 भेलोसिटीले ट्राभल गर्यो र दोस्रो टाइम इन्टरभलमा यही गाडीले V2 स्पिडले ट्राभल गर्यो। पहिलोको लागि मानौ डिस्प्लेसमेन्ट S1 छ भने दोस्रोको लागि डिस्प्लेसमेन्ट S2 छ। अब यो केसमा मलाई एभरेज भेलोसिटी निकाल्नु पर्यो भने कसरी निकाल्ने? फर्मुला ले के भन्छ हामीलाई, यदि भी एभरेज निकाल्नु छ भने टोटल डिस्प्लेसमेन्ट डिस्प्ले बुझ्छ होइन त, अपन टोटल टाइम, यही हो नि त हाम्रो फर्मुला। त्यसो भए के भयो त, यता हेर त, डिस्प्लेसमेन्ट जसलाई अब म एउटा ट्रिक भन्छु। हामीलाई के थाहा छ, दुईवटा जस्तो यहाँ दुईवटा पाथ छ, दुवै पाथको लागि टाइम टेकन बराबर छ।
भने हामीले इक्वेसनलाई यसरी बनाउनु पर्छ कि ताकि माथि पनि टाइम आओस् र तल पनि टाइम आओस्, जसले गर्दाखेरि टी र टी not काटिन सक्छ र त्यहाँ नम्बर अफ भेरिएबल्स कमभन्दा कम आउन सक्छ। अब जस्तो मैले यहाँ डिस्प्लेसमेन्टको ठाउँमा S1 plus S2 मैले लेखिदिएँ र अपन 2 टी not लेखिदिएँ। अब इक्वेसनमा कतिवटा भेरिएबल भयो? S1, S2 र टी not, तिनवटा भेरिएबल भयो। सोल्भ गर्न गाह्रो भयो कि भएन? त्यसैले म यहाँ के गर्छु, डिस्प्लेसमेन्टको सट्टा जस्तो S1 को लागि हेर त, S1 को लागि जस्तो मैले S displacement S equal to ut, यदि कन्सटेन्ट भेलोसिटी माने अहिलेको लागि मैले V1 र V2 constant velocity हो, त्यसो भए S1 equal to V1 T naught भन्न मिल्छ। त्यसै गरी S2 equal to के भन्न मिल्छ? V2 T not. त्यसो भए S1 र S2 र टोटल टाइम हामीसँग कति छ? टोटल टाइम भनेको टी र टी not र T naught 2 T naught. त्यसो भए V1 T naught plus यसरी लेख्दिनँ ल, S1 plus S2 भनेको हाम्रो टोटल डिस्प्लेसमेन्ट हो, टोटल टाइम भनेको हाम्रो 2 टी not हो। त्यसो भए कता लेखौँ यता, V1 T naught plus V2 T naught by 2 T naught. अब यदि मैले टी not दुवैबाट कमन लिइदिएँ भने V1 plus V2 into T naught upon 2 T naught बच्यो। टी नटले टी not काट्दाखेरि यता लेखिदिएँ है, टी नटले टी not काट्दाखेरि यता हटाउँछ र V1 plus V2 यता हटाउँदैन, ल म यतै पुरै लेखिदिन्छु, यता हेरौँ ल। S1 plus S2 छ भनेपछि V1 T naught plus V2 T naught upon 2 T naught. दुवैबाट यदि मैले टी not common लिइदियो भने के बच्यो? V1 plus V2 upon by 2 T naught. T नटले T not काटियो, V1 plus V2 by 2। यति बेला यो हुन्छ हाम्रो एभरेज भेलोसिटी इक्वल इन्टरभलको टाइमको केसमा। अब यहाँ त दुईवटा मात्रै भयो। अब हरेकचोटि इक्जाममा जस्तो क्वेसन दिइदियो भनेपछि यस्तै केसमा हरेकचोटि हामी यो सब सल्भ गरेर त हामीलाई त साध्य छैन, किनकि त्यहाँ टाइम पनि बचाउनु पर्ने छ, अरू क्वेसनलाई टाइम पुग्दैन। क्वेसन राम्ररी पढ्नु, यदि distance travel in equal interval of time छ, अब इक्वल इन्टरभल टाइम त भने त्यहाँ लेखेर दिने होइन, तर जस्तो दुईवटा टी not equal to यहाँ 2 सेकेन्ड, यहाँ पनि 2 सेकेन्डमा अलग अलग डिस्प्लेसमेन्ट ट्राभल गरेको छ र भेलोसिटी पनि फरक छ भने यस्तो क्वेसनहरू आयो भनेपछि कसरी गर्ने? जति नम्बरवटा भेलोसिटी छ नि, जस्तो यहाँ त दुईवटा मात्रै भयो, यहाँ त एन नम्बर भेलोसिटी हुन्छ, जस्तो V1 plus V2 plus V3 plus Vn, n number of velocities हुनसक्छ, तिनीहरू सबैलाई जोडिदिने अपनमा सरी अपनमा एन, एन भनेको नम्बर अफ टर्म्स, या कतिवटा भेलोसिटिजहरू यहाँ छन्, कतिवटा नम्बर अफ पाथहरू त्यहाँ छुट्याइएको छ। कन्डिसन के हुनु पर्यो? टाइम इन्टरभल इक्वल हुनु पर्यो दुवै पाथको लागि र तिनीहरूमा डिस्प्लेसमेन्ट तिनीहरूले ट्राभल गरेको छ भनेर यसरी देखाएको हुनु पर्यो। नोट गरेर यसलाई। ल है त, मेटाएँ त मैले, स्क्रिनसट लिएर फेरि। ल एउटा केस त भइहाल्यो, अर्को केसमा के? Equal distance in different time interval, in different time interval है त, equal distance travel in different time interval. अब फेरि हेर ल, अब म यहाँ दुईटा होइन, म तिनटै लिइदिन्छु ल, एउटा दुईटा तिनटा।
मानौ कुनै एउटा मैले यहाँ पनि डिस्टेन्स एस, यति बेला पनि डिस्प्लेसमेन्ट एस, यति बेला पनि डिस्प्लेसमेन्ट एस, तिनवटा इक्वल डिस्प्लेसमेन्ट ट्राभल भएको छ फरक फरक टाइम इन्टरभलमा। यति बेला यसको डिस्प्लेसमेन्ट T1, T2 र T3 मानौ र यति बेला यसको भेलोसिटी पनि V1, V2 र V3 यदि म मान्छु भने अब मलाई यो केसमा एभरेज भेलोसिटी निकालेर देखाऊ भनेर सोध्न सक्छ। सिम्पल, अगाडि पनि मैले ट्रिक बनाएको थिएँ, अहिले पनि फेरि भन्छु, फेरि सुन। एभरेज भेलोसिटीको फर्मुला हामीलाई के थाहा थियो? Total displacement upon total time भन्ने कुरा हामीलाई थाहा थियो अगाडिदेखि। त्यसो भए अब यहाँ हेर त डिस्प्लेसमेन्ट बराबर छ एस, एस र एस। यदि हामीले तिनैलाई अहिले जोडेर माथि लेखिदिए, माथि कति आउने हो? 3s। त्यसो भए यहाँ हामीलाई डिस्टेन्सलाई चेन्ज गर्नु परेन, डिस्टेन्सलाई चेन्ज गर्नु परेन। अब यो हामीले यहाँ अब चेन्ज कसलाई गर्नु पर्यो? V1 र T1 जो छ नि, यिनीहरू दुवैलाई चेन्ज गरेर डिस्प्लेसमेन्टमा ल्याउनु पर्यो, डिस्प्लेसमेन्टको टर्म्समा ल्याउनु पर्यो। किन ल्याउनु पर्यो? ताकि तल माथि पनि डिस्प्लेसमेन्ट र तल पनि डिस्प्लेसमेन्ट हुँदाखेरि इक्वल छ नि त। त्यसैले दुवै काटिँदाखेरि त्यहाँ number of terms, sorry number of variable terms कम आउन् र सोल्युसन निकाल्दाखेरि सजिलो होस् भनेर। V1 पनि थाहा छैन, T1 पनि थाहा छैन, यिनीहरू भेलोसिटी र टाइम हामीलाई थाहा छैन, तर हामीलाई डिस्प्लेसमेन्ट मात्रै थाहा छ। त्यसैले टाइमको कुरामा गर्दाखेरि म टाइम T1लाई S by V1 लेख्न पाउँछु, टाइम T2लाई S by V2 र टाइम T3लाई S by V3। यो सब कहाँबाट आयो भनेर त नभन्नु है फेरि। यदि simple S equal to UT plus half AT square हुन्थ्यो कि नै? अब यहाँ एक्सलेसन छैन, एक्सलेसन जिरो भएको हुनाले 1 by half, sorry half AT square जो छ यो टर्मै जिरो भइहाल्यो। त्यसैले के भन्छ S equal to UT. त्यसो भए अब यहाँबाट टी को सट्टामा T1 राखिदिन्छु, यू को सट्टामा V1 राखिदिन्छु भनेपछि म यहाँ T1 को भ्यालु के पाउँछु? S by V1 पाएँ कि पाएन है त? यो त बेसिक हो, यो त थाहा होला सबैले, त्यही नै भनिदिएँ मैले। ल यति नोट गरेर त यो भ्यालुजहरू स्क्रिनसट लिएर ल है त। त्यसो भए म अब सिम्पल गरेर भ्यालु मात्रै पुट गरिदिन्छु। भेलोसिटी भी एभरेजको केसमा तिनै बराबर थियो हाम्रो, S plus S plus S र टोटल टाइम कति थियो हाम्रो? T1 plus T2 plus T3। त्यसो भए यहाँबाट के आयो? 3S by T1 को भ्यालु कति आएको थियो? S by V1। T2 को भ्यालु कति आएको थियो? S by V2 र T3 को भ्यालु कति आएको थियो? S by V3। त्यसो भए यो यदि म यहाँ हिसाब गर्छु भनेपछि V1, V2 र V3 यिनीहरू तिनवटा मल्टिप्लिकेसनमा जाने हो र तल बस्ने हो। यसको भन्दा पनि तल भनेपछि सिधै माथि जान्छ, नत्र म गरेर देखाइदिन्छु ल। एस मैले तिनैबाट कमन लिइदिन्छु है त। भनेपछि तल के बच्यो? V1, V2, V3। यहाँ V1 छ, V2, V3 यता आयो, V2 यहाँ छ, V1, V3 यहाँ आयो। एचसीएफ एलसिएम लिन त सबलाई आउँछ होला होइन, त्यस्तो नपढाउनु पर्ला अब। अनि यहाँ के बच्यो हाम्रो? V3 छ, V1, V2 यहाँ बच्यो है त। माथि लेखिदिन्छ है त। त्यसो भए यो एस र यो एस त काट्न मिल्यो नि। अब यो V1, V2, V3 लाई माथि लग्यो भने कति भयो? 3 V1 V2 V3 अपनमा V1 V2 plus V2 V3 plus V1 V3। यति बेलाको भी एभरेज यसरी निकाल्ने। राम्रोसँग नोट गर, कहीँ बुझिएन भने कमेन्ट गरेर सोध्नु। यो तिनवटा केसको लागि मात्रै भयो। अब अरूले योभन्दा माथि पनि सोध्यो भने कसरी लेख्ने भनेर भन्छु, स्क्रिनसट लिएर यसको। ल है त, यो तिनवटा केसको लागि मात्रै भयो त्यो। अब इक्जाममा पनि यो सबै निकाल्न त फेरि साध्य छैन। त्यसो भए यो केसमा कसरी गर्ने? डिस्प्लेसमेन्ट यदि बराबर छ तर टाइम इन्टरभल बराबर छैन भनेको केसमा कसरी गर्ने? एभरेज भेलोसिटीको फर्मुला यसरी लेखिन्छ। एभरेज भेलोसिटीको फर्मुला यहाँ अब नम्बर अफ टर्म्स त कति पनि हुनसक्छ। जस्तो यहाँ 3 को लागि मात्रै छ, मैले 4 को लागि लेख्न खोजेँ भने कसरी हुन्छ? V1 V2 V3 छ नि, V1 V2 V3 को सट्टा V1 V2 V3 र V4 एउटा जोडिने त हो।
तर अब तल कसरी लेख्ने भन्ने कुरा सिम्पल। यहाँ हेर त, यहाँ V1 V2 V3 को ठाउँमा तीनवटा हामीलाई यहाँ छ। त्यसो भए अब हामीलाई 3 भन्दा एक कम दुई दुई दुईवटाको जोडा बनाएर लेख त कुन कुन जोडा बन्छ यहाँ? V1 V2 को बन्छ, V2 V3 को बन्छ, V1 V3 को बन्छ। त्यस्तै 4 छ भने एक कम भनेपछि अब यहाँ तिमी तीन तीनवटाको जोडा बनाऊ। जस्तो पहिलोमा के भन्छ V1 V2 V3 भन्यो, दोस्रोमा V2 V3 र V4 को जोडा बन्यो, तेस्रो V1 V2 V3 भयो, V2 V3 भयो, त्यसो V3 V4 V1, यहाँ म यसलाई V1 V3 V4 लेख्न सक्छु। पहिलोमा V4 हट्यो, दोस्रोमा V1 हट्यो, तेस्रोमा V2 हट्यो, हट्न बाँकी को छ त अब? V1 V2 V4, V4 एकचोटि हट्यो, V4 को काम सक्यो। अब एकचोटि V3 हटाएर हेरौँ, V1 V2 V4 यो चारवटा जोडा बन्यो है त। यसरी लेख्न सकिन्छ। 5 आयो भनेपछि 5 भन्दा एक कम जोडा बनाउँदै जाऊ। सिम्पल, तिमीलाई 3 को पनि सोध्दैन अक्सर, त्यहाँ सोध्ने भनेको 2 सम्म सोध्न सक्छ। 2 को त झन् सजिलो, 2 V1 V2, यिनीहरूमा त जोडै दुईटा मात्रै छ यार, दुईभन्दा बढीको त एक योभन्दा एक कम के नै भयो भन्ने हो र, एउटा V1 र प्लस V2 यति। यो याद राख है, 2 को चाहिँ यो मुखैमा रटेर याद राख, किनकि यो चाहिँ यो 2 को बढी सोधिरहेको हुन्छ, 3 सम्म पनि म्याक्सिमम रेयर केसमा पुगेको त 3 भन्दा मात्र कुनैमा पनि सोध्दैन, इन्जिनियरिङको इन्टरसम्म सोध्दैन 3 भन्दा बढी त। ल स्क्रिनसट हेर यसको। ल अब आजको हाम्रो लास्ट टपिक भनेको इन्स्टेन्टेनियस स्पिड भेलोसिटीको कुरा छ। यसो गरौँ, यो एभरेज भेलोसिटी त मैले यत्तिकै मात्र पढाएँ। अब एभरेज भेलोसिटीलाई ग्राफमा र इन्स्टेन्टेनियस भेलोसिटीको ग्राफमा पनि प्लट गरेर हामीले देखाउनु पर्ने हुन्छ। कसरी त्यो हुन्छ भन्ने कुरा हामी नेक्स्ट लेक्चरमा पढौँला। आजको लागि लेक्चरलाई यति गरौँ, एक दुईवटा क्वेसन गरौँ ताकि अलिकति कन्सेप्ट क्लियर होस्। ल है त, एउटा क्वेसन म यहाँ दिन्छु, ट्राई गर है त सबै। यो O B A B C र डी पोइन्ट छ, यो 8 मिटर छ, यो 8 मिटर छ, यो 4 मिटर छ, यो हाम्रो यो कति र यसले पनि 4 मिटर छ र यो हाम्रो 1 मिटर छ भने यो यसरी डिस्प्लेसमेन्ट, यसरी हाम्रो यो पार्टिकल घुमेर आइरहेको छ। मलाई यो केसमा पहिलो कुरा डिस्टेन्स निकालेर देखाऊ र अर्को कुरा मलाई डिस्प्लेसमेन्ट निकालेर देखाऊ। हेरौँ कतिको बुझ्यो सबले। निकालेर कमेन्ट गर है त। ल यो होमवर्क क्वेसन भयो है त, मेटाएँ मैले। ल एउटा क्वेसन अर्को दिन्छु, त्यसपछि आजको लेक्चर हामी यही एन्ड गरौँ।
ल, if a person moves in a semicircular track of radius r, find the displacement when he travels from point A to B. तलको पोइन्ट ए हो, माथिको पोइन्ट बी हो। फिगर अलि है। ल, ए देखि बी सम्म जाँदाखेरि यसले ट्राभल गरेको डिस्प्लेसमेन्ट कति होला? Option A 40, option B 80, option C 120 र अप्सन डी 0। रेडियस हामीलाई 40 मिटर दिएको छ। यो पनि होमवर्क क्वेसन भयो है त, दुईवटा ट्राई गर्नु। अर्को नेक्स्ट लेक्चरमा यसको सोल्युसन ल। स्क्रिनसट लिएर यसको। ल है त, आजको हाम्रो टपिक भनेको धेरै हुन सकेन, बिस्तारै बिस्तारै पढ्दै गरौँ, केही छैन। आजको हामीले के के हेऱ्यौँ? रेस्ट र मोसनको बारेमा हेऱ्यौँ, स्पिड र भेलोसिटीको डिफ्रेन्सको बारेमा हेऱ्यौँ, एभरेज स्पिडको हामीले कुरा गऱ्यौँ, एभरेज भेलोसिटीको कुरा गऱ्यौँ र एक दुईवटा क्वेसन पनि हामीले यहाँ होमवर्कमा दिएको छु र यो क्वेसनलाई प्र्याक्टिस गर्नु राम्ररी। डिफिकल्ट क्वेसन छैन, एकदम सजिलो क्वेसन छ। र आउने लेक्चरमा चाहिँ अब हामी एक्सलेरेसन भयो, इन्स्टेन्टेनियस भेलोसिटी स्पिडको बारेमा र काइनेमेटिक्समा आउने ग्राफहरूको बारेमा पनि हामी डिस्कस गर्नेछौँ नेक्स्ट लेक्चरमा। आजलाई यति नै, हस्त नमस्ते, धन्यवाद।